So hello everyone, welcome back to Study with Me. आजको भिडियोमा हामी सिक्नेछौँ इन्भर्स म्याट्रिक्स मेथड। यो एकदम इम्पोर्टेन्ट टपिक हो, स्पेसली क्लास 12 र एसएलसी इक्जामको लागि प्रिपेरेसन गरिरहनु भएको स्टुडेन्टहरूलाई। धेरै स्टुडेन्टले म्याट्रिक्सको क्वेसन गर्न गाह्रो लाग्छ भन्नुहुन्छ, तर आज म तपाईँलाई इजी वेमा स्टेप बाई स्टेप बुझाउने छु, जसले गर्दा तपाईँले क्वेसन छिटो र एकुरेटली सल्भ गर्न सक्नुहुन्छ। So let's start. So यो inverse matrix method simultaneous linear equation solve गर्नको लागि युज गरिन्छ। अनि हामीले चाहिँ अब यहाँ एउटा थोरै सानो ल्याङ्ग्वेज लेख्न पर्ने हुन्छ। The system of equation can be written in the matrix form as भनेर चाहिँ म्याट्रिक्समा देखाइदिने है त। यति ल्याङ्ग्वेज लेखिसकेपछि चाहिँ हामीले म्याट्रिक्समा चाहिँ देखाइदिने। अब म्याट्रिक्समा हामीसँग यति छ, म्याट्रिक्समा अब राखिदिने।
1, 2, 3, 5, -2 र यसमा जेड छैन, त्यही भएर 0 राखिदिन्छौँ। अनि -4, वाइ छैन, 0 अनि 3। अनि त्यसपछि यतापट्टि आउँछ एक्स वाइ जेड, अनि यतापट्टि आउँछ कन्सट्यान्टहरू 20, 4, 4।
यति भइसकेपछि चाहिँ हामीले यसलाई लेट गर्छौँ। लेट यो भनेको ए, यो भनेको एक्स अनि यो भनेको बी भनेपछि यो भयो AX is equals to B भनेपछि एक्स भनेको ए इन्भर्स बी हो है। हो, यति लेखिसकेपछि चाहिँ हामीलाई ए इन्भर्स चाहिन्छ। अब ए इन्भर्स भनेको हामीलाई थाहा छ, ए इन्भर्स भनेको 1 by A determinant into ADJ adjoint of A। अब हामीलाई चाहिँ क्यालकुलेटरको थ्रुबाट ए इन्भर्स डाइरेक्ट निकाल्न मिल्छ होइन। अब क्यालकुलेटरको थ्रुबाट ए इन्भर्स कसरी निकाल्ने भनेर चाहिँ सुरुमा यो सिकौँ अनि त्यसपछि गरौँ है। सुरुमा अब सिकौँ है त। सुरुमा के गर्नुपर्छ, अन गर्नु पर्यो, अनि त्यसपछि मोडमा जाने, अनि त्यसपछि हामीले म्याट्रिक्स गरेर म्याट्रिक्समा जाने, अनि वानमा जाने। यो भनेको 3 इन्टु 3 म्याट्रिक्स हो होइन, 3 इन्टु 3 म्याट्रिक्स हो, त्यही भएर वानमा जाने। अनि त्यसपछि हामीले भ्यालु पुट गरिदिने वान। हामी यहाँ के के छ त्यही अनुसार पुट गर्ने है त। हामीसँग यहाँ के के छ, 1 छ, 2 अनि 3 छ, 5 -2 अनि 0 -4 0 3। यति पुट गरिसकेपछि चाहिँ हामी एसी दाब्ने। एसी दाबेपछि यो सेभ हुन्छ यो भ्यालु। अनि त्यसपछि सिफ्टमा जाने, सिफ्टमा अनि यहाँ तल म्याट्रिक्स लेखेको छ फोको माथि होइन, फोमा दाब्ने। त्यसपछि हामीलाई कुनमा भ्यालु सेभ गरेको, म्याट एमा सेभ गरेको भ्यालु, त्यही भएर थ्रीमा जाने। अनि थ्रीमा गइसकेपछि चाहिँ त्यसपछि ए इन्भर्स चाहियो भने त अब एक्सको यहाँ माथिपट्टि ए एक्स इन्भर्स लेखेको छ, ए इन्भर्समा दाब्ने अनि इक्वल्स टु दाबिदिने। यति दाबिसकेपछि चाहिँ हाम्रो यहाँ भ्यालुहरू आयो। अब चाहिँ हाम्रो सबै भ्यालुहरू केमा पोइन्टमा आएको छ। अब यसलाई चाहिँ अब फ्रेक्सनमा निकाल्नु लागि एसडी यहाँ दाब्यो भने चाहिँ 1/10 आयो, यसरी 1/4, यसरी 2/15 आयो होइन। अब हामी यहाँ लेखिदिउँ है। इक्जाममा चाहिँ यसरी नलेख्नु, डाइरेक्ट हामीलाई थाहा हुन्छ। इक्जाममा चाहिँ एउटा कुनापट्टि कतै लेखिदिनु ए इन्भर्स, यो भनेको कति आयो भन्दाखेरि
हामीले चाहिँ यिनीहरू फुल प्रोसेस गरेर देखाउनुपर्छ मार्क्स पाउनको लागि होइन। लास्टमा हामीले यही भ्यालु नै हाल्ने हो हाल्न चाहिँ। 1/4 अनि त्यसपछि -1/4 अनि -1/4 अनि 1/5, 2/15, 2/15। अब हामीले यति हामीलाई त ए इन्भर्स कति हो भन्ने त थाहै भइसक्यो होइन। अब त्यसपछि चाहिँ हामीले अब यो कसरी निकालेको हो भनेर चाहिँ यहाँ देखाउनु पर्छ कि नत्र मार्क्स
दिनुहुन्न सरहरूले, त्यही भएर चाहिँ हामीले देखाउन पर्यो। सुरुमा हामीलाई ए डिटर्मिनेन्ट चाहियो। ए डिटर्मिनेन्ट हामीलाई अलरेडी थाहा छ। यसरी चाहिँ यो स्टेप यहाँ यसरी लेखिदिनु होला, प्लस माइनस प्लस राखेर। अनि चाहिँ हामीले यो चाहिँ अनि म्याट्रिक्स यहीँबाट क्यालकुलेटरबाटै गर्ने हो। क्यालकुलेटरमा कसरी गर्ने, अघि नैको भ्यालु सेभ छ म्याट एमा होइन, त्यही भएर चाहिँ सिफ्ट फोरमा दाब्ने, म्याट अनि डिटर्मिनेन्ट सेभेनमा छ, डिइटीमा सेभेनमा जाने, अनि त्यसपछि सिफ्ट फोरमा अनि म्याट ए थ्रीमा भनेपछि यति गरेपछि हाम्रो -60 भनेर चाहिँ हाम्रो के आयो, डिटर्मिनेन्ट आयो यो यसको। अब यता गर्दाखेरि -60 राखिदिने यो भनेको डिटर्मिनेन्ट। यो प्रोसेसलाई चाहिँ तल राम्रोसँग देखाउनु होला, मैले चाहिँ यता हल्का कच्याक कुचुक भयो यता साइडमा राख्दा चाहिँ। अब त्यसपछि हामीले ए डिटर्मिनेन्ट आइसकेपछि चाहिँ ADJ of A, adjoint of A थाहा पाउनु पर्ने छ। अब हामीले चाहिँ फर एडजोइन्ट अफ ए, अब त्यसको लागि चाहिँ हामीलाई के थाहा छ, एडजोइन्ट अफ ए
भनेको कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज हो।
को फ्याक्टर म्याट्रिक्समा चाहिँ हामीले यही अघि नैकै यो भ्यालुहरू पुट गर्नु पऱ्यो होइन। अब को फ्याक्टर म्याट्रिक्स देखाउनु पऱ्यो सबै। यसलाई त्यो एउटा ठुलो बक्सा जस्तो बनाइदिने अनि त्यसमा सबै भ्यालु हालिदिने। हामीलाई अघि नै थाहा छ, प्लस डायगोनल प्लस प्लस दुइटा डायगोनल अनि बाँकी रहेको माइनस। हो, यही स्टेपमा चाहिँ सबै को फ्याक्टर म्याट्रिक्सहरू चाहिँ देखाइदिने, राखिदिने है। अब भनिसकेपछि चाहिँ म चाहिँ यो पार्ट स्किप गर्छु, तपाईँहरूले चाहिँ को फ्याक्टर म्याट्रिक्स त्यही अनुसार चाहिँ राखिदिनु होला है।
सो अब यति हामीले चाहिँ यो एडजोइन्ट यति यहाँ निकालिसकेछौँ होइन, मतलब को फ्याक्टरहरू लेखिसकेका छौँ। यो चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ अब यो प्लस माइनस प्लस अनि माइनस प्लस माइनस यति थाहा छ, डायगोनल प्लस अनि अरू माइनस हुन्छ भनेर। अनि त्यसमा चाहिँ अब यो प्लस भनेको यो पुरै प्लस माइनस प्लस होइन नि, फेरि यो चाहिँ जस्ट यो म्याट्रिक्सको चाहिँ प्लस अनि यो यति मतलब भनौँ यति डिटर्मिनेन्ट चाहिँ प्लस अनि यति चाहिँ यो प्लस हो भनेर चाहिँ भन्यो है। अनि हामीले चाहिँ यो 1 2 3 छ नि, अब यसको यो माइनसको अगाडि 2 हुन्छ भन्ने त्यो हुँदैन, यो चाहिँ अलरेडी युनिट बनेर उता गइसकेको हुन्छ कि हामीले त्यो लेख्ने होइन नि है, त्यो चाहिँ लेख्ने हुँदैन यो को फ्याक्टरहरूमा। फेरि त्यो लेख्यो भने गयो, त्यही नै हामीले अब क्यालकुलेटरबाट गर्छौँ, जबरजस्ती मिलिहाल्छ। एनिवे अब गर्दै जाऊँ। यति निकालिसकेपछि चाहिँ अब कसरी निकाल्ने भन्दाखेरि चाहिँ सुरुमा प्लस छ, प्लस भनिसकेपछि चाहिँ हामीले अब कति हेर्नु पर्यो यति। अब यो पार्ट योबाट लेख्ने भइसकेपछि अब यो यति यसलाई हो यसरी यो भयो होइन, अनि यो र हो यो यति कोलम र यता रो हेरिसकेपछि चाहिँ बाँकी रहेको चाहिँ यहाँ लेखिदिने कि। अब यो यति र यति भइसकेपछि -2 0 0 र 3 बाँकी रह्यो। अब उतापट्टि 2 लेख्दा फेरि 2को सिधा तल एउटा 2को कलम अनि यतापट्टि यता यो अगाडि रो भयो होइन, अनि बाँकी रहेको के हो 5 4 0 3 बाँकी रह्यो। त्यसरी त्यसरी हुँदै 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 यो चाहिँ हाम्रो सबै बन्छ है त। त्यति भइसकेपछि चाहिँ यो को फ्याक्टरहरू चाहिँ हामी
क्यालकुलेट गरिदिउँ है त। यो चाहिँ डिटर्मिनेन्ट निकालिदिउँ, 3 2 6 minus 6 plus 6 भनेपछि यो भनेको -6 भयो। अनि त्यसपछि हाम्रो अनि 5 3 15, 15 भनेपछि यो अगाडि माइनस छ, त्यही भएर यो -15 भयो। 5 0 0 4 2 8 प्लस 8 -8 भयो डिटर्मिनेन्टमा। 2 0 0 3 6 minus 6 plus 6 minus 6 minus 6 भयो यो। अनि त्यसपछि 5 3 15, यो 15 भयो। अनि 1 0 भयो, 4 8 minus 8 minus minus plus, अनि फेरि माइनस गर्दा फेरि -8 भयो। अनि 0 2 2 भइहाल्यो। 3 2 6 minus 6 minus minus plus plus 6 भयो। अनि 0 1 भनेपछि 0 5 3 15 माइनस 15 भनेपछि 5 3 15 माइनस 15 हुन्छ, प्लस 15 भयो। यता चाहिँ यो अगाडिको साइनले गर्दाखेरि plus 2 1 is 2 minus 2 minus 10 भनेपछि -12 भयो है त। यति भइसकेपछि हामीले यसमा फेरि तल राखिदिने। अब के के छ, -6 minus 15 minus 8 minus 6 15 minus 8 plus 6 plus 15 minus 12। अब यसको ट्रान्सपोज निकालिदिने। अब यसमा चाहिँ के छ भन्दाखेरि अब यो प्लसले चाहिँ यति, अब यो रोलाई चाहिँ प्लस माइनस प्लस गर्ने भनेर बुझ्नु होला, यो चाहिँ हुँदैन है। जस्ट यो चाहिँ अगाडि डिटर्मिनेन्टको अगाडि तिनीहरूको साइन मात्रै हो। यति भइसक्यो।
पछि यसको ट्रान्सपोज निकालिदिने। ट्रान्सपोज कसरी निकाल्ने, यो छ नि यसलाई यसरी सिधा यसरी राखिदिउँ भने ट्रान्सपोज भयो। यो यति कलमलाई यसरी राखिदिने, यसलाई पनि यतापट्टि घुमाइदिने, यसलाई पनि यतापट्टि घुमाइदिएपछि चाहिँ ट्रान्सपोज हाम्रो सजिलै निक्लिहाल्यो। त्यो भनेको के के हुन्छ, 6 6 प्लस 6 अनि त्यसपछि त्यसलाई नि उतापट्टि घुमाइदिइसकेपछि -15 15 15 अनि यसलाई नि यतापट्टि ल्याइदिइसकेपछि के हुन्छ -8 -8 -12। यो हाम्रो एडजोइन्ट भयो। अब ए इन्भर्स निकाल्न लागि 1 by A determinant into ADJ of A, त्यो भनेको हाम्रो कति भयो 1 बाई पहिला यो लेख्यौँ -6 -6 6 -15 15 15 8 -8 -12। यति भइसकेपछि हाम्रो छ ए डिटर्मिनेन्ट -60 छ। अब यति भइसकेपछि हामी नेक्स्ट स्टेपमा जान्छौँ। सो हामीसँग अब डाइरेक्ट क्यालकुलेटरबाट ए इन्भर्स निकाल्न मिल्छ भन्ने थाहा हुँदा हुँदा हामीले चाहिँ यो किन गर्नुपर्छ भन्दाखेरि फुल मार्क्स पाउनको लागि चाहिँ हामीले यो स्टेपहरू चाहिँ देखाउन पर्छ, नत्र त फेरि अरू कसैको हेरेर चोरेर गरिदियो कि डाइरेक्ट भन्ने त थाहा मतलब भन्ने हुन्छ नि त सरहरूलाई त, क्यालकुलेटरबाट कसरी गर्ने त थाहा छैन सरहरूलाई। त्यही भएर चाहिँ हामीले यसरी गरेका छौँ, जस्ट यो स्टेप देखाइदिने हो। अब यो बिग्रियो भने नि क्यालकुलेटरबाट आइहाल्छ होइन। अब हामीलाई थाहा छ। त्यसपछि अब हामी गरौँ है त। एक्स भनेको ए इन्भर्स बी हो। ए इन्भर्स हामीसँग छ 1 बाई -60 -60। यो जस्ट फर्मालिटी पुरा गर्नको लागि मात्रै हामीले यो यति यो एडजोइन्ट अफ ए भनेर यसरी गरेर आएको हौँ, फर्मालिटीको लागि मात्रै। इन्टु बी भनेको कति छ 24 4 छ है त।
तपाईँहरूले क्यालकुलेटर चलाउन मन छ भने हामीले डाइरेक्ट क्यालकुलेटरबाट पनि गर्न मिल्छ कि। सो हामी अब डाइरेक्ट क्यालकुलेटरबाट निकाल्नको लागि चाहिँ अब के गर्ने भन्दाखेरि सिफ्टमा दाब्ने अनि सिफ्ट फोरमा जाने अनि त्यसपछि म्याट सीमा भ्यालु इनपुट गरिदिउँ है त। म्याट सीमा भ्यालु इनपुट गर्नको लागि टूमा जाने अनि थ्री म्याट सीमा जाम। अनि हाम्रो यो भनेको 3:1 म्याट्रिक्स हो बी भनेको, त्यही भएर थ्रीमा जाम, 3:1। अब भ्यालु पुट गरिदिने कति छ 24 4। अघि नै त हाम्रो म्याट एमा भ्यालु स्टोर थियो, त्यही भएर सिफ्ट अनि फोरमा जाम, म्याट एमा भ्यालु स्टोर छ। के हो म्याट ए भनेको, यो ए भनेको त ए इन्भर्स हो, त्यही भएर हामीले लेख्छौँ यसलाई ए इन्भर्स बनाइदिउँ, एक्स इन्भर्स, यो ए इन्भर्स भयो इन्टु के छ बी छ, म्याट बी मतलब बी छ। अब म्याट सीमा भ्यालु स्टोर गरेका थियौँ, त्यही भएर सिफ्ट फोर अनि फाइभ म्याट सी। यति भइसकेपछि हाम्रो आयो 2 3 4 भनेर आयो। भनेपछि एक्स भनेको कति छ यतापट्टि यहाँ लेखौँ है त। हाम्रो एक्स भनेको X Y Z equals to 2 3 4। अब इक्वेटिङ the corresponding element भन्ने ल्याङ्ग्वेज लेखिदिने अनि एक्स भनेको 2, वाइ भनेको 3, जेड इक्वल्स टु 4 भनेर हाम्रो यसरी आयो है त। एकदमै इजी स्टेप हुन्छ, क्यालकुलेटरबाट सजिलै 5 मार्क्स पाक्छ है त म्याट्रिक्स इन्भर्स मेथडमा। सो सबैलाई बेस्ट अफ लक, एसएलसी आउँदैछ। भिडियो हेर्नुभएकोमा धन्यवाद।